नेतृत्व भनेको एउटा सङ्घर्षले तपाईँको जन्माउने कुरा हुन्छ र उहाँ पनि एउटा तपाईँको लामो सङ्घर्षले जन्माएको नेता हो। त्यो भएको हुनाले धरानलाई प्रकाश राईको नेतृत्व आवश्यक छ भन्ने कुरा अब सबै धरानीहरूले बुझ्नु भएको छ। र उहाँको केही गुणहरू छ, जो क्षमता छ, गुण छ, जनसेवा गर्ने र विकास निर्माण गर्ने कुरामा प्रकाश राईले एउटा अग्रणी भूमिका निर्वाह गर्दै आउनुभएको छ। त्यो भएको हुनाले पनि प्रकाश राईले यो चुनावमा विजय गर्नुपर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। र युवा पङ्क्तिहरूलाई, यहाँको तपाईँको व्यवसायीहरूलाई सहज ढङ्गले एउटा तपाईँको वातावरण निर्माण गरेर अगाडि विकाससँग जोडेर अगाडि बढाउने कुरामा उहाँको नेतृत्व निकै सफल रहन्छ भन्ने कुरा पनि मैले बुझेको छु। र समग्रमा धरानको अहिले केही भोइसहरूलाई मैले तपाईँको हेर्दाखेरि प्रकाश राईलाई नै जिताउनुपर्छ, प्रकाश राईलाई नै भोट दिनुपर्छ भन्नेको जुन तपाईँको एउटा स्वरहरू, उहाँहरूको तपाईँको विचारहरू मैले धेरै सुनिसकेँ। त्यो भएको हुनाले जित निश्चित छ।